कर्णालीमा उचित रोजगारी र काम गर्ने अवसर नपाउँदा युवाहरू विदेशिन बाध्य। युवाप्रति तिनै तहका सरकार गम्भीर नभएको गुनासो।
दैलेखमा प्राकृतिक ग्यास उत्पादनको जिम्मा आयल निगमलाई दिन माग। बाँकेमा रगतको माग बढ्दै रगतका लागि दातालाई गुहार्नु पर्ने अवस्था।
जुम्लामा काँचो स्याउ निर्यात गर्न कडाई गरिँदै जिल्ला बाहिर निर्यात हुन लागेको 28 कार्टुन काँचो च्याउ प्रहरी नियन्त्रणमा।
र आईसीसी एक दिवसीय वरीयतामा नेपाल 17औं स्थानमा यथावत। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीमा उचित रोजगारी र काम गर्ने अवसर नपाउँदा युवाहरू विदेशिन बाध्य भएका छन्। कर्णालीका युवाहरूले युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नुपर्ने माग गर्दै आए पनि सुनवाई हुन नसकेको गुनासो गरेका छन्। तिनै तहका सरकारले युवा स्वरोजगारका कार्यक्रमलाई पहिलो प्राथमिकतामा राखेर युवालाई विदेश पलायन हुनबाट रोक्नुपर्ने उनीहरूको माग छ। युवा विकास सूचकाङ्कमा पनि कर्णाली प्रदेश अरू प्रदेशको तुलनामा पछि परेको छ। प्राविधिक एवं जीवन उपयोगी शिक्षा, नेतृत्व विकास, सशक्तिकरण, सिप र उद्यमशीलता विकास मार्फत युवालाई प्रदेशको विकासमा अग्रसर गराउन जरुरी छ। नीति निर्माणमा युवाहरूको सहभागिता हुन सकिरहेको छैन भने खेलकुदका पूर्वाधारको अभाव र प्रशिक्षकको व्यवस्थामा कमी हुँदा पनि युवाहरू खेलकुदमा आकर्षित हुन सकिरहेको अवस्था छैन। युवाहरूका कुरा सरकारलाई सुनाउन भन्दै युवाले कर्णालीमा युवालाई सुनौ भन्दै युवा बहसदेखि कर्णाली युवा महोत्सव जस्ता कार्यक्रम समेत गरे पनि यसमा सरकार गम्भीर भने भएको पाइँदैन। युवाका मागप्रति तिनै तहका सरकार गम्भीर नभएको गुनासो युवाहरूले गर्दै आएका छन्। युवा सम्बन्धी समय सापेक्ष नीति, युवाको विकास र रोजगारीका लागि संघ, प्रदेश तथा स्थानीय सरकारले प्राथमिकता दिएर बजेट तथा युवा मैत्री कार्यक्रम ल्याउन जरुरी रहेको छ। कर्णालीमा जडीबुटीदेखि पर्यटन उद्योगको सम्भावना भएकाले यसतर्फ पनि युवालाई आकर्षित गर्न आवश्यक देखिएको छ। यसैगरी वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको ज्ञान, सिप र क्षमतालाई प्रदेशको विकासमा उपयोग गर्न तथा विज्ञान प्रविधिको खोज अनुसन्धानमा युवालाई सहभागिता गराउन सके युवाहरूको बढ्दो विदेश पलायन रोक्न सकिन्छ।
कर्णाली प्रदेशमा दुई आर्थिक वर्षमा 43,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेपाल श्रम आप्रवासन प्रतिवेदन 2024मा कर्णाली प्रदेशमा दुई वर्षको अवधिमा 43,000 भन्दा बढी महिला तथा पुरुषले श्रम स्वीकृति लिएको उल्लेख गरिएको छ। मन्त्रालयले गरेको अध्ययन अनुसार कर्णालीमा 24,774 जना पुरुष र 18,662 जना महिला गरी कुल 43,336 जनाले श्रम स्वीकृति लिएको बताइएको छ। प्रदेशगत श्रम आप्रवासन अनुसार सबैभन्दा धेरै श्रमिक कोशी प्रदेशबाट विदेश गएका छन् भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशबाट गएका हुन्। भारत जाने श्रमिकलाई श्रम स्वीकृति लिन नपर्ने भएकाले कर्णालीबाट काम गर्न बाहिर जाने श्रमिकको संख्या कम देखिएको छ। नेपालबाट रोजगारीका लागि सबैभन्दा बढी मलेसिया जाने गरेका छन्। त्यसपछि Saudi Arabia, Qatar, Kuwait, Bahrain प्रमुख गन्तव्यका रूपमा श्रम स्वीकृतिका लागि जाने गरेको समेत बताइएको छ। कर्णाली प्रदेशबाट विशेष गरी नजिकको स्थान भएकाले भारततिर श्रम रोजगार गर्न जाने बढी गरेका छन् भने भारत जानेको एकिन तथ्याङ्क भने कुनै निकायसँग नदेखिएको बताइएको छ।
नेपाल आयल निगम स्वतन्त्र कर्मचारी युनियनले दैलेखमा हालै पुष्टि भएको प्राकृतिक मिथेन ग्यासको उत्खनन, उत्पादन र बजारीकरणको जिम्मा नेपाल आयल निगमलाई दिनुपर्ने माग गरेको छ। युनियनले निगमका कार्यकारी निर्देशकलाई एक पत्र बुझाउँदै यो राष्ट्रिय गौरवको आयोजनाको नेतृत्व निगमले लिनुपर्ने बताएको हो। युनियनले चीन सरकारको सहयोगमा चिनिया जियोलोजिकल सर्वेले गरेको अध्ययनबाट दैलेखमा 993 अर्ब घनमिटर प्राकृतिक ग्यासको विशाल भण्डार रहेको पुष्टि हुनु देशका लागि ऐतिहासिक अवसर भएको भन्दै यसको व्यावसायिक उत्पादनको अवसर सरकारी स्वामित्वको संस्थालाई दिनुपर्ने उल्लेख गरेको हो। यो ग्यासको व्यावसायिक उत्पादनले हाल भारतबाट पूर्ण रूपमा आयात भइरहेको एलपी ग्यासलाई प्रतिस्थापन गर्न सक्नेछ र यसले गर्दा वार्षिक रूपमा देशबाट बाहिरिने अरबौं रूपियाँ जोगिने र देशको बढ्दो व्यापार घाटा न्यूनीकरणमा समेत मद्दत पुग्ने युनियनले जनाएको छ। निगमका महासचिव भूपेन्द्र बरालले पठाएको पत्रमा लागत मूल्यभन्दा सस्तोमा एलपी ग्यास बेच्दा निगमले वार्षिक अरबौंको घाटा बेहोरिरहेको जनाएको छ। युनियनले विश्वव्यापी रूपमा जीवाश्म इन्धनको प्रयोग घट्दै गएको सन्दर्भमा निगमले आफ्नो व्यवसायलाई विविधीकरण नगरे भविष्यमा संकट आउन सक्ने चेतावनी समेत दिएको छ।
जुम्लाको पातारासी गाउँपालिका 6 मा प्रहरीले जिल्ला बाहिरबाट निर्यात हुन लागेका काँचो स्याउ बरामद गरेको बताएको छ। 28 कार्टुन प्याक गरिएको काँचो स्याउ बरामद गरेर पातारासी गाउँपालिकालाई बुझाएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी रविन बाबु रेग्मीले बताउनुभयो। प्रहरीले काँचो स्याउ बरामद गरेर पालिकालाई बुझाएको हो। उर्थु प्रहरी चौकीले लुकीछुपी संकलन गरेर निर्यात गर्न लागेको अवस्थामा स्याउ बरामद गरेको हो। असारमा पाक्ने स्याउ भन्दै निर्यात हुन लागेको स्याउ प्रहरीले जाँच गर्दा काँचो भेटिएको थियो। हरेक स्थानीय तहले प्रहरी चौकीमा काँचो स्याउ निर्यात भएमा बरामद गर्नु, चेक जाँचमा कडाई गरेर गर्नु भनेर प्रहरीले परिपत्र नै गरेको छ। पातारासी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन शाहीले 3 क्विन्टल स्याउ प्रहरीले पालिकामा बुझाएको बताउनुभयो। जिल्ला समन्वय समितिको 8औं जिल्ला सभाले भदौ 15 गतेसम्म स्याउ टिप्न नटिप्न समेत भनेको छ। जुम्लाका एक नगरपालिका र 7 गाउँपालिकाका सबै स्थानीय नागरिकहरूलाई काँचो स्याउ नटिप्न सूचना समेत जारी गरिएको छ। तर नेपालगञ्ज, सुर्खेत लगायतका सहरहरूमा जुम्लाको काँचो स्याउ पुगिसकेको बताइएको छ। अत्याधिक वर्षा भइरहेकाले सडक लामो समय रोकिन सक्ने भन्दै तीज अगावै स्याउ मुख्य सहरमा पुर्याउनु पर्ने व्यापारीहरूको भनाइ छ। हरेक पालिकामा अहिले जुम्ला कालीकोट सीमामा रहेका प्रहरी चौकीमा कडा चेक जाँच समेत भइरहेको छ। हाल जुम्लामा 4250 हेक्टर क्षेत्रफल जमिनमा स्याउ खेती भएको छ। कार्यालयका जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख रामभक्त अधिकारीले किसान र व्यापारीहरूको मिलोमतोमा असारमा पाक्ने स्याउको नाममा काँचो स्याउ लैजान लागेको पुष्टि भएको बताउनु भएको छ।
थारू समुदायको कला संस्कृतिको संरक्षण तथा व्यवसायीकरणका लागि संघीय र लुम्बिनी प्रदेश सरकारबाट 12 करोड़ रूपियाँ बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 2082-83 मा संघीय सरकारबाट 6 करोड़ र लुम्बिनी प्रदेश सरकारको उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयबाट 6 करोड़ रूपियाँ विनियोजन गरिएको लुम्बिनी प्रदेश योजना आयोगका सदस्य भुवन चौधरीले बताउनुभयो। बजेट प्रदेश सरकारको सम्बन्धित मन्त्रालय, विभाग, डिभिजन तथा परिषद मार्फत कार्यान्वयन गरिनेछ। संघीय विशेष अनुदान अन्तर्गत प्राप्त बजेटले थारू समुदायको मौलिक संस्कृति संरक्षण तथा पर्यटनसँग जोडिएको व्यावसायिक विकासमा टेवा पुर्याउने विश्वास लिएको छ। थारू कल्याणकारी सभा दाङका अध्यक्ष अशोक कुमार चौधरीले ढिलै भए पनि राज्यले थारू समुदायको मागलाई सम्बोधन गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। कार्यक्रमले थारू समुदायको कला, संस्कृति, परम्परा र पहिचानको दिगो संरक्षणसँगै रोजगारी र पर्यटन प्रवर्धनमा समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा उचित रोजगारी र काम गर्ने अवसर नपाउँदा युवाहरू विदेशिन बाध्य, युवाप्रति तीन तर्का सरकार गम्भीर नभएको गुनासो, दैलेखमा प्राकृतिक ग्यास उत्पादनको जिम्मा आयल निगमलाई दिन माग, जुम्लामा काँचो स्याउ निर्यात गर्नेमाथि कडाई गरिँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकेमा सरकारी र निजी गरेर ठूला ठूला अस्पताल रहेकाले रगतका माग दिनदिनै बढ्दै गएको छ। पश्चिम नेपालका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट ठूलो संख्यामा गम्भीर अवस्थाका बिरामी उपचारका लागि बाँकेका अस्पतालमा आउने गरेकाले रगतको माग अत्यधिक रहेको प्रादेशिक रक्त संचार केन्द्र नेपालगंजले जनाएको छ। प्रादेशिक रक्त संचार केन्द्र नेपालगंजका प्रमुख उपेन्द्र रेग्मीले जिल्लामा रक्तदान गर्ने भन्दा रगतको माग बढी हुने गरेका कारण पनि सधैँ जसो रगतको अभाव हुने गरेको बताउनुभयो। प्रमुख रेग्मीले बाँकेमा भेरी अस्पताल, शिक्षण अस्पताल कोहलपुर तथा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा रक्त संचार केन्द्र मार्फत रगत संकलन र वितरणको काम हुँदै आएको छ। संकलित रगत मध्ये अधिकांश नेपालगंजको भेरी अस्पताल र सञ्जीवनी शिक्षण अस्पताल तथा कोहलपुरको शिक्षण अस्पतालमा खपत हुने गरेको छ। संकलन भन्दा माग बढी धेरै हुने गरेकाले रगतको अभाव निरन्तर हुने गरेको प्रादेशिक रक्त संचार केन्द्रले जनाएको छ। नेपालगंज स्थित भेरी अस्पतालको प्राङ्गणमा रहेको प्रादेशिक ब्लड बैंक र मातहतमा रहेको कोहलपुर तथा खजुरामा रहेको ब्लड संकलन केन्द्रबाट एक वर्षमा 23,000 पिन्ट रगत वितरण गरिएको छ। प्रादेशिक रक्त संचार केन्द्र नेपालगंजका अनुसार गत आर्थिक वर्ष 81-82 मा केन्द्र तथा त्यो मातहतमा कोहलपुर र खजुरामा रहेका एकाइबाट 23,196 पिन्ट रगत वितरण गरिएको हो। यसैगरी रक्त सञ्चार एकाइ कोहलपुरमा 4,016 पिन्ट रगत संकलन भएकोमा 5,174 पिन्ट वितरण गरिएको थियो।
मनसुन पूर्वानुमान महाशाखाका अनुसार आज पनि देशका विभिन्न ठाउँमा वर्षाको सम्भावना रहेकाले सावधानी अपनाउन आग्रह गरेको छ। मनसुनको न्यूनचापीय रेखा नेपालको तराई आसपासमा अवस्थित रहेकाले आगामी 24 घण्टा मनसुन सक्रिय रहने देखिएको छ। आज विशेष गरेर देशका अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना छ। मध्य प्रदेश लगायत कोशी प्रदेश, बागमती, गण्डकी र लुम्बिनी, त्यसैगरी सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षा र एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको बताइएको छ। कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। यस्तै राति गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भूभागमा पूर्णतया बदली रही बाँकी भूभागमा साधारणतया बदली रहनेछ। गण्डकी, कर्णालीका पहाड़ी भूभाग र सुदूरपश्चिम प्रदेशका पहाड़ी तथा तराई भूभागका धेरै स्थान र बाँकी प्रदेशका पहाड़ी र तराई भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। गैराती देशका विभिन्न ठाउँमा पानी परेको मनसुन पूर्वानुमान महाशाखाले बताएको छ। लुम्बिनी प्रदेशको बाँके, सुदूरपश्चिम प्रदेशको डोटीमा पनि ठूलो पानी परेको बताइएको छ। उसो त सुर्खेत लगायत दाङ, बझाङमा पनि हल्कादेखि मध्यम वर्षा भएको मनसुन पूर्वानुमान महाशाखाले बताएको छ।
जुम्लाको सिन्जा गाउँपालिकामा 3 वर्ष अघि बाढी पहिरोले घर भत्काएपछि बिचल्लीमा परेका विस्थापितहरू अहिले घर बनेपछि खुसी भएका छन्। सिंचा 2 का वडा अध्यक्ष तीर्थ ओडले संघीय सरकार र स्वयं घरधनीको साझेदारीमा 14वटा घर स्थानीय ढुङ्गा माटोको प्रयोग गरी निर्माण भएको बताउनु भएको छ। 2079 साल असोज 19 गतेदेखि 26 गतेसम्म परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले जुम्लाका 10 जनाको ज्यान जानुका साथै दर्जनौं घर भत्किएका थिए। बाढी पहिरोले वडा नम्बर 2 मा मात्रै 32वटा घर पूर्ण रूपमा क्षति भएका थिए। स्थानीय सरकारले पहिलो चरणमा राहत व्यवस्थापनमा जोड दिए पनि अहिले सानोतिनो लगानीमा विपदले पूर्ण क्षति भएका घर धमाधम निर्माण भइरहेका छन्। घोडागाममा 5 घर, विष्टबाडामा 3वटा, त्यस्तै रनुखानामा 2 र अवस्थीबाडामा 2वटा घर निर्माण भइसकेका छन्। गाउँपालिकाको 50,000 रूपियाँ र विपद प्राधिकरण केन्द्रबाट पहिलो किस्ताको 45,000 रूपियाँमा घर पुनर्निर्माण भएको हो भने अर्को किस्ता संघीय सरकारले दिने भएको छ। यसैगरी सिन्जा गाउँपालिकाले बाढी पहिरोमा भत्किएका घर विभिन्न वडामा प्राथमिकता अनुसार निर्माणको सुरुवात गरेको जनाएको छ। वडा अध्यक्ष पूर्णप्रसाद धितालले गाउँपालिकाका अध्यक्ष पूर्णप्रसाद धितालले बाढी पहिरोले अब सिन्जामा चुइने घर र पालको बास बस्नुपर्ने अवस्था नआउने दावी गर्नुभयो। उहाँले पूर्ण रूपमा क्षति भएका 146 घरका लागि विपद प्राधिकरणबाट पहिलो किस्ता बापतको बजेट आइपुगेको पनि बताउनु भएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले कारागार व्यवस्थापन र कारागारभित्रको प्रशासनिक क्रियाकलापलाई पारदर्शी बनाउन, कैदीबन्दीप्रति मानवीय व्यवहार गर्न र देशभरका सम्पूर्ण कारागारलाई मानवाधिकार मैत्री बनाउन सरकारलाई निर्देशन दिएको छ। आयोगले कारागारको अनुगमन गरी यसअघि दिएका सिफारिसको प्रभावकारी कार्यान्वयन गर्न, कारागार व्यवस्थापनका लागि पर्याप्त जनशक्ति र बजेटको व्यवस्था गर्न, रूपन्देही तथा कैलाली कारागार लगायत सबै कारागारको क्षमता अभिवृद्धि गरी उचित सुधार गर्न निर्देशन दिएको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा कैदीबन्दीहरूको स्थानान्तरण प्रक्रिया पारदर्शी बनाउन, कारागारमा पटक पटक हुने गरेका झडप दोहोरिन नदिन रणनीति तय गर्न र कारागारको सुरक्षा व्यवस्थालाई चुस्त बनाउन कारागारलाई सुधार गृहका रूपमा विकास गर्न भनिएको छ। कैलाली कारागारमा पछिल्लो पटक भएको झडपमा उत्पन्न परिस्थितिको आयोगले सुदूरपश्चिम कार्यालयले निरन्तर अनुगमन गरिरहेको छ। कैलाली कारागारमा साउन 24 गते भएको घटना अगावै आयोगले गएको माघ 4 गते र यही साउन 19 गते सम्भावित घटनाप्रति सतर्कता अपनाउन कारागार सम्बद्ध निकायलाई पत्राचार समेत गरेको थियो। पछिल्लो झडपको घटनामा एकजनाको ज्यान गएको छ। आयोगको सुदूरपश्चिम कार्यालय धनगढ़ीले लगत्तै अनुगमन गर्दा कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी भएको, कैलाली कारागारमा कैदीबन्दी बीच पटक पटक झगडा हुँदा पनि राज्य संयन्त्रले समस्या समाधानका लागि पर्याप्त पहल नथालेको आयोगले बताएको छ। यसैबीच सांसदहरूले कैलाली कारागारमा भएको हिंसात्मक घटना जेल प्रणाली सुधारको संकेत र चेतावनी समेत दिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा नेपाली कंग्रेसका सांसद ईश्वरी न्यौपानेले फितलो सुरक्षा व्यवस्थापन, कम क्षमता र निगरानीको अभाव लगायतका कारणले देशका विभिन्न ठाउँका कारागारको अवस्था गम्भीर बनेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेकी सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। कर्णालीको पर्यटकीय गन्तव्य रारा जाने नागमा गमगढी सडकमा पहिरो पन्साएपछि सडक सञ्चालनमा आएको छ। हिजो बिहान जुम्लाको हिमा गाउँपालिका 7 बागबजार नजिकै पहिरो झरेको थियो। सडकमा पहिरो खस्दा नागमा गमगढीदेखि फर्किने र रारा अवलोकन गर्न जाने पर्यटक लगायतका यात्रुहरू बीच बाटोमै अलपत्र परेको सडक डिभिजन कार्यालय जुम्लाले बताएको छ। त्यसपछि त्यहाँबाट खटिएको टोलीले सडक झण्डै 5 घण्टाको अवधिमा सञ्चालनमा ल्याएको बताएको छ। कार्यालयका प्रमुख दिपेन्द्र कुमार चौधरीले पहिरो पन्छाउन आवश्यक उपकरण र जनशक्ति परिचालन गरेसँगै स्थानीय नागरिक, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सडक कर्मचारी र त्यहाँका नागरिकहरूले बाटो सञ्चालनमा सहयोग पुर्याएको बताउनु भएको छ।
नेपालमा गएको आर्थिक वर्षमा एकजना पत्रकारको हत्या हुनुका साथै प्रेस स्वतन्त्रता हननका 94वटा घटना भएका छन्। 2081 साल साउन 1 गतेदेखि 2082 साल असार 32 गतेसम्म गरेको अनुगमनमा एकजना पत्रकारको हत्या हुनुका साथै प्रेस स्वतन्त्रता हननका 94वटा घटना भएको प्रेस काउन्सिल नेपालले जनाएको छ। यीमध्ये धम्की र दुर्व्यवहारका घटनाहरू सबैभन्दा धेरै 41वटा रहेको छ भने आक्रमण र कुटपिटका घटना 22, पेशागत असुरक्षाका 13, कब्जा तथा अवरोधका 7 र पक्राउ तथा पक्राउ प्रयासका घटना 7 रहेका छन्। यस्तै प्रदेश अनुसार सबैभन्दा धेरै बागमतीमा 38वटा घटना भएका छन्। लैङ्गिक आधारमा यस अवधिमा एउटा घटना भएका घटनामा 96 पुरूष र 10 महिला गरी 106 जना पत्रकार पीड़ित भएको पाइएको छ। गएको आर्थिक वर्ष प्रेस स्वतन्त्रता दुरुपयोगका 9वटा घटना भएकोमा बागमतीमा 4, मधेसमा 3 र कर्णालीमा 2वटा घटना भएको निष्कर्षमा उल्लेख छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। आईसीसी एक दिवसीय वरीयतामा नेपाल 17औं स्थानमा यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा नेपाल यथावत रहेको हो। एक दिवसीय वरीयतामा भारत शीर्ष स्थानमा, न्युजिल्यान्ड दोस्रो र अस्ट्रेलिया तेस्रो स्थानमा यथावत रहेका छन् भने पाकिस्तान चौथोबाट एक स्थान तल झर्दै पाँचौं स्थानमा पुगेको हो। पाकिस्तानलाई पछि पार्दै श्रीलंका 39 खेलमा 4 अङ्कसहित अङ्क तालिका एक सुधार गर्दै चौथो स्थानमा उक्लिएको छ। एक दिवसीय वरीयतामा वेस्ट इन्डिज एक स्थान सुधार गर्दै 9 स्थानमा उक्लिएको छ भने बंगलादेश एक स्थान तल झर्दै 10औं स्थानमा पुगेको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले खेल्न लागेको टप एन्ड T20 series विभिन्न 8 प्लेटफर्म मार्फत प्रत्यक्ष प्रसारण हुने भएको छ। सिरिजमा पाकिस्तान ए टिम र बंगलादेश ए टिम पनि रहेका छन्। नर्दर्न टेरिटोरी क्रिकेटले जारी गरेको विज्ञप्तिमा दुई एसियाली क्रिकेट शक्ति राष्ट्रसँगै नेपाल पनि सहभागी हुने पक्का गरिएको जानकारी दिएको हो। यो सिरिजको प्रत्यक्ष प्रसारण भने अस्ट्रेलियाको 7+ स्पोर्ट्स मार्फत पनि हुने भएको छ। 7 प्लसले सेमिफाइनल र फाइनल सहित 13वटा खेल प्रत्यक्ष देखाउने भएको छ। क्रिकेट अस्ट्रेलियाको युट्युब च्यानल मार्फत पनि सबै खेल विश्वभरका दर्शकले हेर्न सक्नेछन्। अस्ट्रेलिया बाहेकका अन्य मुलुकका दर्शकले फरक फरक अन्तर्राष्ट्रिय प्रसारण साझेदार मार्फत खेल हेर्न पाउनेछन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीमा उचित रोजगारी र काम गर्ने अवसर नपाउँदा युवाहरू विदेशिन बाध्य। युवाप्रति तिनै तहका सरकार गम्भीर नभएको गुनासो।
दैलेखमा प्राकृतिक ग्यास उत्पादनको जिम्मा आयल निगमलाई दिन माग। बाँकेमा रगत मागको माग बढ्दै रगतका लागि दाताहरू गुहार्न पर्ने अवस्था।
जुम्लामा काँचो स्याउ निर्यात गर्न कडाई गरिँदै जिल्ला बाहिर निर्यात हुन लागेको 28 कार्टुन काँचो स्याउ प्रहरी नियन्त्रणमा।
र आईसीसी एक दिवसीय वरीयतामा नेपाल 17औं स्थानमा यथावत। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छ।